सहयोग सर, यहाँलाई स्वागत छ रामेछाप टाइम्स.कममा।
हजुर, धन्यवाद मिलन सर।
विशेष गरी आज यो असारको 22 गते है, असारको महिना भनिन्छ, मुठी रोपेर मुरी फलाउने बेला पनि हो।
हजुर, हो हो।
त्यसै गरी अब यो तपाईँहरू यो वनको लागि त झन् अब बिरुवाहरू रोप्ने सिजनै यही हो होइन?
हाम्रो सिजनै यही हो कामको।
मुख्य विशेष गरी तपाईँहरूको कामको चाप चाप होइन,
विकासगत कामको चाप हुने हाम्रो प्राथमिकतामा आउने कामहरू पनि यही महिना भन्छ।
यही महिनामै हो, असारको महिनामा नै हो होइन?
हजुर
यो भइरहँदाखेरि यसै महिनाको चापमा तपाईँहरूको कामको यो चापको बेलामा विशेष गरी आज सोमबार यहाँहरूले विभिन्न बिरुवाहरू वितरण गर्नुभयो किसानहरूलाई, जे होस् मन्थली आसपास जहाँ तपाईँहरूको कार्यालयसँग प्रत्यक्ष रूपमा जोडिएर जहाँ बजारमा बिरुवा बोकेर हिँड्नेको आज लाइनै भयो भन्दा पनि फरक पर्दैन।
हजुर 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 हजुर।
कतिलाई बिरुवा, के के बिरुवा प्रदान गर्नुभयो र यो वर्ष के के का बिरुवाहरू यसरी प्रदान गर्दै हुनुहुन्छ अलिकति?
अब यस विषयमा चाहिँ यो हाम्रो डिभिजन वन कार्यालय रामेछापको आर्थिक वर्ष यो 2082-83 को एउटा चाहिँ मेजर त अब पहिला चाहिँ धेरै प्रोग्रामहरू हुन्थ्यो निजी किसानहरूलाई चाहिँ बिरुवाहरू वितरण गर्ने फलफुल सम्बन्धी, तर यसपालि अलिक सीमितै भएर बजेट सीमा अलिक कमै भएर आएको हिसाबमा त्यसलाई चाहिँ एउटा मात्रै चाहिँ हामीसित प्रोग्राम थियो कि यो जिल्लाभरिकै। त्यसपछि हामीले यसमा चाहिँ अब हाराहारी 2000 भन्दा बढी चाहिँ आँपहरूको बिरुवा, त्यसै गरी चाहिँ कागतीको 100,000 वटा भन्दा बिरुवा, त्यसै गरी अनार अनि एभोकाडोहरू भयो, त्यसपछि आएर हाम्रो कागती त भनिहालेँ मैले होइन।
बढी हजुर।
जो समग्रमा यस्तो बिरुवाहरू चाहिँ अब निजी कृषकहरूलाई वितरण गर्ने भन्ने चाहिँ यो कार्यक्रम भएको हुँदा यस सन्दर्भमा चाहिँ हामीले अब विगतदेखि नै चाहिँ विभिन्न कृषक समूहहरू त्यसै गरी निजी जग्गाधनी किसानहरूसित चाहिँ निवेदनहरू चाहिँ सङ्कलन गरिराखेका छौँ। जिल्लाभरिको सङ्कलन गरेर चाहिँ त्यसको डाटाबेस बनाएर कुन ठाउँमा कति बिरुवा चाहिँ वितरण गर्ने भन्ने एउटा खालको चाहिँ रोडम्याप क्रिएट गरेर त्यसको आधारमा चाहिँ हामीले चाहिँ यहाँ आज चाहिँ बिरुवा वितरण गरियो। तर यो अलिकति चाहिँ कस्तो भयो भन्दा बिरुवा वितरण अलिक ढिला जस्तो यो लास्टमा टार्नलाई चाहिँ गरे जस्तो देखियो। तर यो अहिलेको परिस्थिति के भयो भन्दाखेरि अलिक एकदम मनसुन चाहिँ ढिला आइरहेको भएर अस्ति 2-3 दिन यता मात्रै हल्का भए पनि पानी परेको हुनाले यो चाहिँ अलिकति ढिला हुन पनि पुग्यो। र आज चाहिँ हामीले करिब 9 बजेबाट चाहिँ बिरुवा वितरण गर्न थालेका थियौँ। पहिला सम्पर्क गरेका कृषक समूह कृषकहरूलाई पनि हामीले प्रत्यक्ष रूपमा आफै फोन गरेर तपाईँहरूले मागे बमोजिम त पुरै पुरा नहुन सक्छ, त्यही पनि तपाईँहरूको चाहिँ मागलाई सम्बोधन गर्ने हिसाबमा चाहिँ बिरुवाहरू उपलब्ध गराउँछौँ भनेर हामीले त्यसरी गरेर आज चाहिँ बिरुवा वितरण चाहिँ जो सफल भयो आजको चरणको चाहिँ।
अघि तपाईँले जोड्नु भएको थियो यो असार महिनामा चाहिँ विशेष गरी अन्तिम अन्तिममा भनिन्छ, फेरि सबै कार्यालयहरूलाई त्यो खालको आरोप लाग्छ होइन?
हजुर हजुर
यहाँले पनि त्यो सहजै उल्लेख गर्नुभयो जहाँ कि बजेट सकाउनका लागि यसो बिरुवा बाँडे जस्तो गरे हो भनेर पनि बाहिर रूपमा लिने गरिन्छ।
हुन्छ हुन्छ।
त्यसलाई तपाईँले भने जस्तो मौसम परिवर्तनकै कारण यो अलि ढिला भएको हो बाँड्नको लागि।
हो, यो चाहिँ अब यसपालि चाहिँ अलिकति मनसुन चाहिँ कम्तीमा पनि 15 गतेभन्दा अगाडि नै मनसुन सुरु भएको भए हामीले चाहिँ 15 गते नै ल्याएर वितरण गर्ने उस थियो होइन। तर अब यो मौसम ढिला भयो, मान्छेहरूले जस्तो बिरुवाहरू के हुन्छ भन्दाखेरि एकदम बच्चा जस्तो डेलिकेट कुराहरू हो, मान्छेले चाहिँ अझ पनि ह्यान्डल गर्न जानेको छैन बिरुवाहरूलाई, सेफली लिएर जाने हुन्छ। जस्तो अब मान्छेले बाटोमा खसाल्दै लिएर जाने अथवा चाहिँ होइन भएपछि पानी नपरेको ठाउँमा ल त्यत्तिकै पानी नहालिकन चाहिँ खाल्टा सानो सानो खाल्टा खनेर त्यत्तिकै चाहिँ व्यवस्थित नगरिकन चाहिँ रोपन गर्ने हुन्छ नि, जुन मान्छेहरूको छ मान्छेले बुझेका छैनन्। त्यो हिसाबमा चाहिँ हामीले अहिले वितरण गर्दा पनि यो पानी परेको सिजन छ, अलिकति भए पनि माटो भिजाएको छ, राम्रोसित मलजल गरेर चाहिँ हाल्नु भनेर चाहिँ सकेसम्म प्रत्येक कृषकहरूलाई लाने जसले बिरुवा लानु भएको उहाँहरूलाई पनि हामीले त्यो वृक्षारोपण सम्बन्धी जानकारी पनि दिँदै वितरण गरिराखेको छौँ।
हजुर। अब यो तपाईँले बिरुवा रोप्ने सन्दर्भमा कुरा उल्लेख गरिहाल्नुभयो, यहाँबाट लगेको बिरुवा चाहिँ कति दिनसम्म, जस्तो कतिपयको त जस्तो यहाँदेखि गुम्देल लानुपर्ने हुनसक्ला होइन, गौसरा लानुपर्ने हुनसक्ला, त्यस्तो बिरुवालाई चाहिँ कति दिनसम्म होइन माटोभन्दा बाहिर हुन्छ नि त कम्तीमा पनि, त्यसको एउटा तलको जराको भागमा थोरै माटो त राखिएको हुन्छ, यद्यपि ऊ जमिनमै भयो जस्तो त पक्कै पनि हुँदैन होला।
हजुर हजुर हो, यो
कति दिनसम्म चाहिँ यो माटोमा सारिसक्नुपर्छ?
त्यस्तो छैन। हामीले चाहिँ जस्तो हाम्रो अहिलेको वृक्षारोपण जति कार्यक्रमहरू छ अथवा बिरुवा वितरण छ नि, त्यो पनि अब ठाउँ ठाउँबाटै भइरहेछ। जस्तो अब हाई एल्टिट्युडमा हुने जडीबुटीहरू उतै उतैको क्षेत्रबाट, दोरम्बा क्षेत्रमा दोरम्बातिरबाटै, त्यसपछि आएर माथिको उमाकुण्ड तामे एरियाको तामे एरियाबाटै होइन, त्यसरी चाहिँ डिस्ट्रिब्युसन भइरहेको। यो चाहिँ अब नितान्त बजार एरिया भयो, अलिक सुक्खा एरिया पनि भयो। अरू ठाउँमा चाहिँ अब मनसुनै सुरु भइसक्यो, पानी परिराखेकै छ।
भइसक्यो
यही पेरिफेरी तिनवटा रामेछाप, मन्थली र खाडादेवी सुनापतिको एरिया चाहिँ अलिकति उ नभएको भएर अलि यो ढिला भयो। र अब अहिले चाहिँ के छ भन्दाखेरि अब पोलिब्यागको थैलीमा, प्लास्टिकको थैलीमा भएको बिरुवाहरू त जति जति दिन पनि राख्दा केही फरक पर्दैन, त्यो बाँच्छ होइन।
जति दिन।
तर के हुन्छ भन्दाखेरि जुन कटिङ कलमीहरू ग्राफ्टिङहरू हुन्छ नि, त्योहरू चाहिँ माटो मुनि हुन्छ कि, अनि त्यसलाई चाहिँ हामीले चाहिँ माटोसितै निकालेर अनि बाहिर परालले ऱ्याप गरेर ल्याएको हुन्छ। त्यसलाई एकदम डेलिकेट तरिका, डेलिकेट हुने भएर एकदम सेफली ह्यान्डल गरेर लिएर चाहिँ मान्छेले जति सक्दो चाँडो रोप्यो भने त्यसलाई चाहिँ राम्रो हुन्छ होइन। त्यही भएर चाहिँ यहाँबाट लगेको बिरुवा चाहिँ 2-3 दिनभित्र रोप्दा अति उत्तम हुन्छ। मान्छेले खाल्टो साल्टो राम्रोसित तयारी गरेर मलहरू हालेर, काँचो मलभन्दा पनि पाकेको मलहरू हालेर गर्दा चाहिँ राम्रोसँग चाहिँ बिरुवा चाहिँ हुर्किने चाहिँ धेरै चान्स हुन्छ।
काम गर्न सकिन्छ। अब गत वर्ष पनि तपाईँहरूले यसै गरी बिरुवाहरू वितरण गर्नुभएको थियो।
हजुर
रोपेका बिरुवाहरू चाहिँ हामीले यति बिरुवा सार्यौँ र यति बिरुवाले चाहिँ उत्पादन दिन थाले होइन, हामीले यहाँबाट डिस्ट्रिब्युट जति चाहिँ रोपेका छौँ, सार यहाँबाट वितरण भएका छन्, त्यो बिरुवा मध्येमा यति बिरुवा चाहिँ सरे होलान्, हामीसँग यति तथ्याङ्क त्यस्तो चाहिँ केही छ तपाईँहरूसँग?
हजुर हजुर। त्यस्तो पुरै डाटाबेस त हामीसित अहिले तयार भइसकेको छैन, तर पनि अहिले पनि अघिल्लो वर्ष उत्साहित भएर जसले लिएर जानुभएको छ उहाँहरू अहिले पनि फेरि आएर चाहिँ अघिल्लो वर्ष लगेको यस्तो भयो, तपाईँ बदिलासम्म लाग्यो है भन्ने खालको पनि आउनु भएको छ। र कति ठाउँमा चाहिँ एक दुई ठाउँ हामी पनि नजिकको ठाउँमा चाहिँ हेर्न गइरहेछौँ, त्यो ठाउँमा चाहिँ जस बिरुवा चाहिँ एकदम राम्रोसँग हुर्केको चाहिँ देखिएको छ।
हजुर।
आँपको बिरुवाहरू, लिचीको बिरुवाहरू चाहिँ विशेष त होइन, एकदम मान्छेले फलफुलको, किन भन्दाखेरि मान्छेले अलिकति फलफुल भने चाहिँ अलिक महँगो हुन्छ भनेर अलिक केयर गरेर पनि लगाउँछ कि, त्यही भएर पनि हुनसक्छ।
फलफुलको। हजुर। अब रामेछापको यो खास गरी डिभिजन वन कार्यालयले चाहिँ वितरण गर्ने बिरुवाहरू कहाँबाट ल्याउँछ होइन?
हजुर।
बाहिर मानिसहरूले उठाउने प्रश्न जिज्ञासा भनेको चाहिँ बिरुवा ल्याउँदाखेरि तलमाथि आर्थिकको कुरामा गडबड हुनसक्छ र यो त्यो कुरालाई एउटा आशंका गर्ने भएर हामीले कहाँको बिरुवा ल्याउने गरेका छौँ अलि बढी?
हजुर। हामीले अब बिरुवा त यहाँ अहिले आएको बिरुवाहरू, यो अहिले आज वितरण भएको बिरुवा चाहिँ यो रौतहटबाट आएको, उनीहरू पनि राम्रो फर्म नै हो सधैँदेखि बिरुवाहरू, अघिल्लो वर्ष पनि क्वालिटी नै बिरुवा दिने, अहिले पनि कम्तीमा पनि आँपको बिरुवाहरू चाहिँ 4.5 फिट त्यो रेन्जको बिरुवाहरू छ होइन, हामी क्वालिटीमै ल्याइरहेछौँ। र अब सबै चाहिँ अब खरिदको सार्वजनिक खरिद नियमावलीको प्रक्रियागतै हिसाबले गरिएको छ। र त्यसको डिस्ट्रिब्युसन पनि कुन ठाउँमा चाहिँ कस्तो बिरुवा राम्रो हुन्छ भन्ने हुन्छ नि, त्यो चाहिँ अलिकति चाहिँ संस्थागत हिसाबमै सल्लाह गरेर हामी सबै सब डिभिजन प्रमुखहरू, डिभिजन वन अधिकृत ज्यू समक्ष अथवा सबै साथीहरू चाहिँ सल्लाह गरेर चाहिँ राम्रो क्वालिटीकै बिरुवाहरू पनि छन्। अहिले हामीसित पनि यो फुलहरूको बिरुवाहरू स्कुलहरूमा अथवा पार्कहरूमा लगाउनु गरी ल्याएका छौँ होइन। सबै क्वालिटी पुगेको एकदम 3 वर्षभन्दा पुरानो बिरुवाहरू, 5 फिटभन्दा बढी हाइट भएको बिरुवाहरू, ठुल्ठुलो बिरुवाहरू छ। त्यही भएर चाहिँ खरिद गर्दाखेरि त्यस्तो चाहिँ अनियमित हुने तरिकाले जस्तो एकतिर बायस हुने एकतिर मात्र ल्याउने त्यस्तो खालको छैन। यहाँ सबै जहाँ जुनले क्वालिटी पुऱ्याउँछ त्यहीँबाट ल्याउने चाहिँ हाम्रो चाहिँ त्यो पद्धति छ।
अब यसरी ल्याएका बिरुवाहरू तपाईँहरू खरिद गरेर ल्याउनुहुन्छ होइन, तर यहाँबाट वितरण हुँदाखेरि चाहिँ निःशुल्क रूपमा, निःशुल्कै रूपमा तपाईँहरूले दिइरहनु भएको छ।
हजुर, निःशुल्क रूपमा वितरण हुन्छ, निःशुल्क रूपमा। हजुर।
यसरी निःशुल्क गर्दाखेरि चाहिँ एउटा किसानलाई फाइदा त छ, तर कता कति अब यो निःशुल्क आएको सरे पनि सर्यो भने आफ्नो भयो, नसरेदेखि कसैको पनि भएन भन्ने खालको अलिकति यसमा लागतको कुरालाई चाहिँ निःशुल्कभन्दा पनि केही प्रतिशत राख्न सक्ने त्यस्तो वातावरण यहाँहरूको वितरण प्रणालीमा त्यस्तो छ, व्यवस्था गर्ने केही छ?
हो, त्यो चाहिँ हाम्रो सिस्टममा चाहिँ अहिलेसम्म त्यस्तो आएको छैन। अब त्यो प्रोग्रामै निःशुल्कै भनेर जस खरिद वितरण भन्ने मात्र छ होइन।
निःशुल्कै भन्ने नै हो। छ।
अब त्यसको चाहिँ त्यसको शुल्क उठाउने भन्ने हामीसित कुनै कार्यविधिमा पनि लेखेर पठाउँदैन।
हजुर। हजुर।
र त कार्यक्रम बन्दाखेरि चाहिँ जस्तो सहभागितामा अथवा कृषक समूहको सहभागितामा होइन लागत सेयर गर्ने हिसाबले चाहिँ त्यसरी गर्ने भनेर प्रोग्राम लेखेर आइदियो भने 30-70 होइन त्यस्तो मोडलमा आयो भने चाहिँ हामीलाई पनि सजिलो हुन्थ्यो।
हुनसक्छ। हजुर हजुर। अन्य कार्यालयहरूको त्यो छ नि त बढी होइन?
हजुर हजुर, कृषिहरूमा चाहिँ त्यस्तो देखाएको छु मैले होइन, कृषि कार्यालयहरूमा चाहिँ त्यस्तो हुन्छ।
अह।
हाम्रोमा चाहिँ त्यो प्रोग्राममा पनि त्यस्तो इन्क्लुड भएर आएको छैन र कार्यविधिहरूमा पनि त्यस्तो हुँदैन। र यद्यपि हामीले चाहिँ जस्तो सामुदायिक वनहरूले प्लान्टेसन गर्न खोज्ने अथवा त्यस्तो ठुलो प्लान्टेसन प्रोग्रामहरू भयो भने चाहिँ त्यसमा चाहिँ लागत सहभागिताको चाहिँ कुरा चाहिँ जोडिया हुन्छ।
हजुर, मलाई जानकारी भएसम्म अब यो विशेष गरी फलफुलका बिरुवाहरू होइन, यो त तपाईँहरूसँग मागमा आधारित भएर तपाईँहरूले वितरण गर्नुभएको हो।
हजुर
तथापि डिभिजन वन कार्यालयको कार्यक्षेत्र भनौँ या त डिभिजन वन कार्यालयले त फेरि वनसँग बढी काम गर्ने, रुख बिरुवा ठुल्ठुला होइन, यसले चाहिँ काठसँग बढी सम्बन्धित राख्छ होला मलाई जानकारी भएसम्म होइन।
हजुर हजुर हो
ठुला रुखहरू बनाउने जस्तै अब रक्तचन्दनका कुराहरू भए, हाम्रो खयरका कुराहरू भए, यी ठुल्ठुला रुखहरूसँग अलिक बढी केन्द्रित भएर काम गर्नुपर्ने।
हजुर
तर हामी चाहिँ बढी फलफुल अनि सानसाना फलफुलका बिरुवाहरूमा अलि बढी, यो चाहिँ फेरि किसानसँग जोडिने कुरा त भयो, तर अलि रुखहरू ठुला वन जङ्गल विस्तार गर्ने कामहरू चाहिँ अलि भएनन् कि?
हजुर
हुन त अब जिल्लामा यसै पनि वन क्षेत्र पछिल्लो समय विस्तारै छ, किन त्यो काहीँ कतै तालमेल नमिल्या हो कि हामीले माग किसानसँग मान्छेसँग जोडिन खोज्या हौँ?
हो हो। त्यो यस्तो छ। अब पहिला पहिलाको चाहिँ के हुन्थ्यो, जस्तो हरेक कामको मोडल क्या, क्षेत्रगत हिसाबमा हुन्थ्यो, अहिले चाहिँ अब इन्टिग्रेटेड मोडल छ होइन।
हुन्थ्यो। हजुर।
जोड्दाखेरि अब पहिला वन मात्रै भन्ने छुट्टै थियो, कृषि मात्रै भन्ने थियो। अब अहिले चाहिँ यो एग्रोफरेस्ट्री अथवा कृषि वन प्रणालीमा आधारित चाहिँ एकीकृत गरेर चाहिँ विकास गर्नुपर्छ भन्ने खालको मोडल छ सरकारको पनि।
एकीकृत गरेर।
त्यही खालको प्रोग्रामहरू चाहिँ उसले गरे हुनाले यो प्रोग्रामहरू पनि तोकेर त्यसरी फलफुल भनेर आउँछ अथवा कृषक समूहहरू बाहेक पनि सामुदायिक वन र कम्युनिटी वनहरूलाई पनि आम्दानीमा बाँध्ने, फलफुलको खेती गर्ने, वितरण गर्ने होइन, सामुदायिक वनहरू पनि त्यसमा जोडिन् भन्ने चाहिँ सरकारले चाहिँ काठ मात्र वन पैदावार मात्र बिक्री वितरण गरेर होइन कि अलिकति चाहिँ त्यो सबसिस्टेन्स भन्दा पनि माथि चाहिँ उठ्नु पर्यो समूहहरू अथवा उपभोक्ताहरू अथवा जनताहरू भन्ने चाहिँ
अह। हजुर। अह। वन जङ्गल चाहिँ सानो फलफुलको बिरुवाले पनि वन जङ्गल बनाउनु पर्यो।
बनाउनु पर्यो भन्ने छ। प्रोडक्टिभमा जानु पर्यो होइन।
अह।
जस्तो सल्लाहको रुख काटेर फाइदा हुँदैन भने मान्छेले चाहिँ आँप बेचेर पनि फाइदा उठाउनु पर्यो भन्ने चाहिँ सरकारको चाहिँ त्यसरी चाहिँ अब चाहिँ त्यो डाइमेन्सनहरू चेन्ज भइरहेछ कि।
हुँदैन भने भइरहेछ। हजुर।
त्यो भएर अहिले पनि यो कृषि वन प्रणालीको यो अहिले जुन अवधारणा छ यसले चाहिँ त्यो मोडल भेट्न खोज्यो होला, त्यो इन्टिग्रेटेड मोडलमा गइरहेछ नि अहिले हरेक कुराहरू कामहरू त्यो भएर।
उहुँ। अन्तिममा चाहिँ अब यसपालि वितरण गर्ने जुन बिरुवाहरू छ, तपाईँहरूले आज सोमबार त जुन वितरण गर्नुभयो, आगामी दिन यो महिनाभरि नै अरू थप के के बिरुवाहरू कति सङ्ख्यामा बाँड्ने भन्ने त्यस्तो
हजुर हजुर। छ हामीसित यही आँपहरू, लिचीहरू, त्यस्तै बिरुवाहरू अझै पनि। अब आज चाहिँ आँप 2000 होइन, त्यसपछि लिची, कटहर अनि कागती 500 500 भन्दा बढी सङ्ख्यामा थियो र अरू चाहिँ एभोकाडोहरू यिनीहरू चाहिँ 200 भन्दा बढी सङ्ख्यामा थियो होइन।
उहुँ। गयो। हजुर। उहुँ।
त्यसरी वितरण गरियो। अब यो चाहिँ पहिलो प्याकेज भयो, जस्तो यो मन्थली बेस्ड भएर आयो, यहाँको वरिपरिको कृषकको लागि भयो।
भयो। अह।
त्यसै गरी अब अर्को प्रोग्रामको चाहिँ अर्को बेस अब रामेछाप हुनसक्छ, अर्को चाहिँ खाडादेवी, अब उता लुबु त्यो बेल्टमा, अनि त्यहाँबाट चाहिँ अब अरू अरू प्रोग्राम जस्तो लौटसल्लाहरूको वृक्षारोपणको प्रोग्रामहरू चाहिँ हाम्रो दोराम्बामा चलिरहेको छ टिमुरहरूको।
सक्छ। हजुर। उहुँ। हजुर।
त्यसै गरी अब उमाकुण्ड गोकुलगङ्गा पनि अब टिमुरको हब भएर
समग्रमा यो वर्ष 10,000 हाराहारी बिरुवा वितरण गर्ने तयारी छ भन्ने सुनेको छु मैले।
समग्रमा 15,000 जति बिरुवा वितरण हुन्छ होला। तर हामीसित नर्सरीमा मौजूद रहेको बिरुवा पनि छ र अहिले कृषकहरूले अथवा मान्छेहरूले पनि हामीसित फुलहरूको बिरुवा पनि छ।
अह।
अहिले हामीले नर्सरीकै मौजूदबाट कटाइरहेछौँ र हामीले वृक्षारोपण गर्ने सकेसम्म बिरुवाहरू चाहिँ आफ्नै बिरुवा चाहिँ युज गर्ने, नर्सरीको बाहिरबाट खरिद नगर्ने भन्ने हाम्रो अहिलेको चाहिँ ठुल्ठुलो प्लान्टेसनहरूमा बिरुवामा लागत घटाएर बढी चाहिँ प्लान्टेसन गर्ने भन्ने छ कि हाम्रो नर्सरीमै विस्तार गर्ने, हाम्रो नर्सरीकै प्रोडक्ट युज गर्ने भन्ने छ।
हजुर। विस्तार गर्ने। अह। यहीँ उत्पादन भएको।
हामीले आफूले उत्पादन गरेको, प्रत्येक वर्ष उत्पादन गरेको।
वन डिभिजन वन कार्यालयसँग चाहिँ कतिवटा यसरी चाहिँ उत्पादन गर्न सक्ने नर्सरी फर्महरू?
उत्पादन गर्ने हामीसित दुईवटा नर्सरी छन्, एउटा डिभिजन वन कार्यालय रामेछापमा छ, एउटा यहाँ चिसापानी सब डिभिजन वन कार्यालय मन्थलीमा छ।
अँ। हजुर।
माथिको चाहिँ बिरुवाको उत्पादन क्षमता 50,000 छ भने यहाँको पनि 50,000 जति हाराहारी चाहिँ उत्पादन क्षमता छ।
अह। त्यसमा के के बिरुवाहरू चाहिँ?
अब हामी चाहिँ अलिक फोकस्ड भनेको अब प्रोग्राम त्यसरी तोकेर हुन्छ, वनजन्य बिरुवाहरू चाहिँ अलिक बढी फोकस हुन्छ। अब हामीले चाहिँ हर्टिकल्चर क्रपहरू चाहिँ उत्पादन गर्दैनौँ।
अह।
अनि मुख्य चाहिँ अहिले फेरि त्यो अलिकति डाइमेन्सन चेन्ज भएर अलिक सजावटको बिरुवाहरू चाहिँ उत्पादन गर भनेको छ। त्यही भएर चाहिँ हामीले जस्तो फुलहरूदेखि लिएर प्लान्टेसनको लागि रोड साइडमा अथवा मान्छेले घरमा लगाएर हरियाली बनाउने खालका हुन्छ नि, त्यस्तो भने धुपी ज्याक्रान्डाहरू, त्यसपछि घन्टी फुलहरू भयो भने अब अरूतिर चाहिँ अलि एकदम माग बढेको यो मोरिङ्गा भन्छ, सैजनको बिरुवाहरू पनि हामीसित उत्पादनमा छ अहिले।
प्लान्टेसन घरतिर। अह। हजुर। हजुर।
आउने व्यक्तिहरूले सामुदायिक वनका, कम्युनिटी वनका उपभोक्ताहरूले पनि यहीँबाट चाहिँ नर्सरीबाट पनि लैराख्नु भएको छ बिरुवाहरू।
त्यो निःशुल्कै वितरण हुन्छ।
त्यो पनि निःशुल्क वितरण हो, हाम्रो नियमित कार्यक्रममा उत्पादन भइराखेको बिरुवा।
हस्, यहाँलाई महत्त्वपूर्ण समयको लागि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।